संघका अध्यक्ष तथा जिल्ला कार्य समिति।
नम्बर 1 देखि 8 सम्मका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, शिक्षा समितिका सदस्यज्यूहरू, खेलकुद विकास समितिका पदाधिकारीज्यूहरू, शिक्षकका विभिन्न पेसागत सङ्गठनका पदाधिकारीज्यूहरू, विभिन्न विद्यालयबाट यस खेलकुद प्रतियोगितामा भाग लिन आउनुभएका शिक्षक तथा विद्यार्थी भाइ बहिनीहरू लगायत उपस्थित सम्पूर्णमा बैजनाथ गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखाको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई नमस्कार एवं हार्दिक स्वागत गर्न चाहन्छु।
त्यसैले पनि विशेष गरेर यो खेलकुदलाई महत्त्वपूर्णको साथ हेरिन्छ। यसले विद्यार्थी भाइ बहिनीहरूको आफूमा लुकेका अन्तर्निहित प्रतिभाहरूलाई प्रस्फुटन गराउने एउटा अवसरको रूपमा यो सिर्जना हुन्छ। यो जुन यो खेलकुद यो जुन हामीले चाहिँ आयोजना गरिरहेका छौँ, सँगसँगै यसले सर्वाङ्गीन विकास, यो बौद्धिक विकास होइन, त्यसपछि गएर शारीरिक विकास, मानसिक विकासका प्रशस्त यसमा चाहिँ तपाईँको खेलकुद विधाबाट नै हुने हुँदाले यो महत्त्वपूर्णको पाटोको रूपमा लिइन्छ। स्वस्थ मानिसले धेरै चाहिँ तपाईँको बुझ्ने हुन्छ, स्वस्थ मानिसले तपाईँको यो खेलाडी भाइ बहिनीहरूको अनुशासन हुन्छ, नैतिकता हुन्छ। यसलाई सबलाई सामाजिक पाटोमा, एउटा अध्ययनको पाटोमा, सामाजिक पाटोमा, शारीरिक पाटोमा, सबै पाटोमा यसले महत्त्वपूर्ण भूमिका खेलकुदले खेल्ने गर्ने हुनाले यसलाई विशेष महत्त्वको साथ हेर्ने गरिन्छ। यो विशेष गरेर यो कुम्भ मेला हो, यो बैजनाथ गाउँपालिकाको वार्षिक कुम्भ मेला। यो हाम्रो विद्यार्थीहरू भाइ बहिनीहरूका जुन प्रतिभा छन्, यो प्रतिभालाई हामीले यहाँ छनौट गरेर र भोलिका दिनमा यो राष्ट्रपति रणित सिद्ध प्रतियोगिता बाँके जिल्लामा हुन गइरहन्छ प्रत्येक वर्ष। हामी त्यसबाट यहाँबाट छनौट भएका भाइ बहिनीहरूलाई यो प्रतियोगितामा समावेश गराउँछौँ र त्यहाँबाट यहाँ छनौट गर्नुहुन्छ हाम्रो गुरुहरूले, हाम्रो चाहिँ यो आयोजक समितिहरूले, प्रशिक्षकहरूले, रेफ्रीहरूले। त्यसपछि त्यो आयोजनामा आयोजक जुन हाम्रो चाहिँ रनिङ सिद्धमा हामी लिएर जान्छौँ, यो अवसर हुन्छ एउटा। त उहाँ तपाईँको प्रतिभालाई अवसर गरेर त्यहाँ लिन्छौँ। त्यहाँ लिइसकेपछि भोलि बिहान तपाईँ त्यहाँबाट पनि उत्कृष्ट आफूले आफ्नो खेल देखाउन सक्नुभयो भने, आफ्नो प्रतिभा देखाउन सक्नुभयो भने भोलि चाहिँ प्रदेश स्तरीय खेलकुद पनि हुन्छ। त्यहाँ पनि आफ्नो उत्कृष्ट प्रतिभा देखाउन सक्नुभयो भने त्यसै गरेर राष्ट्रिय लेभलका प्रतिभा राष्ट्रिय लेभलमा हुने, अन्तर्राष्ट्रिय लेभलमा यो तपाईँको आफ्नो पढाइ सँगसँगै आफूमा भएको प्रतिभाहरूलाई र सँगसँगै लैजानको लागि नै खेलकुदले विशेष महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसैले पनि यो खेलकुदलाई विशेष गरेर चाहिँ यो 2043 सालमा भनौँ, यो भक्तपुर अहिले चाहिँ भन्छ, जुन नगरपालिका भन्छ, अहिले महानगरपालिका नगरपालिका भन्छ, एउटा स्वायत्त ल्याएर उसले चाहिँ यो खेलकुद यो रणजित सिद्धको अवधारणा गरेर अगाडि बढाएको हुनाले अहिलेका सरकारहरूले यसैमा टेकेर पनि प्रत्येक विद्यालयहरूमा यो 753वटा स्थानीय तहका प्रत्येक विद्यालय, आर्मी मावि विद्यालयमा यो खेलकुद आवश्यकता छ, खेललाई पनि शिक्षा सँगसँगै खेललाई पनि अगाडि बढाउनुपर्छ भनेर जुन किसिमको चाहिँ निर्देशन छ, सोही अनुसार पनि यो स्थानीय सरकार बैजनाथ सरकारले पनि निरन्तर रूपमा चाहिँ यो चाहिँ प्रतियोगिता सञ्चालन गरिरहेको तपाईँलाई जानकारी गराउन चाहन्छु। विगतको सरकारले पनि यो प्रतियोगिता सञ्चालन गरेको कोभिडको कारणले केही वर्ष हुन सकेन। त्यसपछि यसले चाहिँ यो र हाम्रो चाहिँ तेस्रो, पहिलो दोस्रो हुँदै तेस्रो प्रमुख कप यो र रनिङ सिद्ध प्रतियोगिताले हाम्रो बैजनाथ गाउँपालिकाभरि रहेका विद्यालयहरू म तपाईँको चाहिँ त्यसपछि आयोजना गरेर कार्य यो जुन आज चाहिँ उद्घाटन भएको छ, यो सबै आइदिनु भयो, हेरिदिनु भयो। अझ यसलाई व्यवस्थित गर्नलाई, यो अवलोकन गर्नलाई म यहाँबाट अपिल गर्न चाहन्छु। यो विद्यार्थीहरूका यी प्रतिभाहरूलाई उहाँलाई हौसला दिनको लागि पनि धेरैभन्दा धेरै विशेष गरेर यो बैजनाथ छमा म अनुरोध के गर्न चाहन्छु भने यही बैजनाथ छको लालपुर खेल मैदानमा यो खेल भइरहँदा र विशेष गरेर यहाँका समाजसेवी, यहाँका राजनीतिक दलहरू, यहाँका बुद्धिजीवी, व्यापारी लगायत सम्पूर्ण अभिभावकजीहरूले यो धेरैभन्दा धेरै यहाँ उपस्थित भएर यो खेलको अवलोकन गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। पक्कै पनि तपाईँहरूले चाहिँ गरेर आएर हेरेर अवलोकन गरेर खेलाडी भाइ बहिनीहरूको चाहिँ तपाईँको हौसला प्रदान गर्नुहुनेछ भन्ने म भन्न चाहन्छु। पालिकालाई एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ स्टेडियम बनाएर भोलिका दिनमा चाहिँ बाँके जिल्लाहरूका भयो, प्रदेशका भयो, राष्ट्रिय स्तरका जतिको अन्तर्राष्ट्रिय स्तरको खेल पनि यहाँ गराउने र त्यो खेल भइसकेपछि यहाँको चाहिँ एउटा आर्थिक क्रान्ति ल्याउने, यहाँ विविधको आर्थिक क्रान्तिको स्वरोजगार निर्माण गर्ने, खेलको माध्यमबाट धेरै विकास गर्न सकिन्छ भनेर यो सरकार जुटेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
कप खेल खेलाउँदै गर्दा गत वर्षका भन्दा मर्यादित ढङ्गले अगाडि लैजानुपर्छ भनी हाम्रो सम्पूर्ण यो टिम लागिरहेको छ। सहजीकरणका लागि सम्पूर्ण विद्यालयहरूले सहयोग गर्नुभएको छ र गत वर्ष जस्तो हामी एकमुष्टै पुरस्कार फाइनलको दिनमा गर्ने छैनौँ। यो वर्ष हामीले प्रत्येक दिनको कुन कुन विधाको गेम सकिन्छ त्यो गेमको फाइनल त्यसै दिन घोषणा गरेर हामीले पुरस्कार वितरण पनि गर्नेछौँ र अन्तिम दिनमा हाम्रो फाइनल जुन जुन गेमहरू फाइनलमा गएर जुन टिम जुन स्कुल फाइनलमा पुग्छ त्यो फाइनलको दिनमा मात्रै फाइनलको सिल्ड वितरण र पुरस्कार वितरण गर्नेछौँ। अलि हामीलाई सहजीकरण, त्यसको लागि पनि अलि सहजीकरण हुनेछ। आज हामी यो बैजनाथमा जुन खेलकुद आयोजना गर्दै गर्दा आज राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने मूल नारा हामीले यो बैजनाथमा पनि सक्षम खेलाडीहरू उत्पादन गर्नुपर्छ र आज यहाँ उपस्थित आफ्नो खेल